हेलो गाइस, welcome छ तपाईँहरूलाई मेरो ब्लगमा। ओए माथि देख्छ यार, यत्तिकै बाहिर निक्लिँदै रहेछ। तपाईँहरूले देख्नुभएको होला हामी कहाँ छौँ र के गर्दैछौँ, कहाँ आएको छौँ भनेर होइन। अनि टक्कसँगले चाहिँ हामी यहाँ यस्तो दामी नजारा, आम्मा हिजो त उयो बेलुका बेलुका भएर मजाले नदेखेको रहेछ कि उता हेर्नु न, आम्मा यस्तो दामी भ्यू। अब यो चाहिँ जोमसोम हो क्या, मुस्ताङमा छौँ हामी चाहिँ। ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा होइन। हल्का जिन्दगीमा कहिले नआएको ठाउँ आयो, यस्तो दामी, यस्तो मजा, यति झिमिनी भइरहेको छ, आम्मा ओभर दामी भइरहेको छ। अनि यहाँ चाहिँ एयरपोर्ट बिहान बिहान एउटा प्लेन उडेको थाहा पाउनुभयो तपाईँले?
एउटा दुई तिनवटा उडिसक्यो।
ए हो, ए त्यसो भए मैले चाहिँ एउटा मात्रै सुनेको रहेछु। हजुर टक्कसँगले हामी यहाँ एकछिन बसेर केही खानेकुराहरू खाएर चाहिँ यहाँबाट फेरि अर्को ठाउँमा जानुपर्ने छ। त्यहाँ गएपछि फेरि भेट्नुपर्छ, के हुन्छ कसो हुन्छ भनेर होइन। ल अहिले चाहिँ टक्कसँगले हामी हो यहाँ रुमबाट चाहिँ लाग्यो अर्कै ठाउँ घुम्नुको लागि। त्यो चिल हुन आएको, घुम्न आएको, घुम्नु त पऱ्यो नि होइन, चिल हुनु पऱ्यो। अनि त्यसैले चिल हुनुको लागि जाँदैछौँ पुरानो दाइ र म। दाइ चाहिँ माथि त्यहाँ भिडियो हेर्दै हुन्छ, बाटो कहाँ बाटो बिर्सिनु रहेछ नि त दाइले, त्यो भएर दाइ चाहिँ अहिले बाटो हेरिसकेर आउनुहुन्छ, हामी चाहिँ जाँदै गर्छौँ। जोमसोममा चाहिँ यहाँ टक्क दामी क्या, उयो चाहिँ उयो हिमाल देखाएँ नि मैले, कस्तो दामी छ यार त्यो हिमाल, कस्तो दामी छ यार, जति हेऱ्यो भने हेरौँ हेरौँ जस्तो क्या। झन् बिहान त यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ, आम्मा ओभर बवाल हुन्छ। ल मेरो राइडर पुरानो दादा ठिक छ होइन, ल राम्ररी जानुपर्छ अब। ल अब बिचबिचमा भेट्दै जानुपर्छ, के हुन्छ कसो हुन्छ। ल तपाईँहरूलाई चाहिँ हल्का म यहाँ उतै देखाइदिन्छु ल जोमसोमको भ्यू कस्तो छ भनेर। यस्तो नाइस, यस्तो बवाल छ नि, आम्मा कसम भनेको यस्तो रमाइलो हुँदैछ। ल look this view in Jomsom, oh my god, कस्तो दामी देख्यो। अझ झन् यो बेलुका त यो पोलको लाइटहरू छ नि, यो पोलको लाइटले त यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ, आम्मा ओ परे बवाल देखिन्छ क्या। सब नेपाली चाहिँ खोइ मैले खासै देखिनँ क्या, नेपाली चाहिँ खासै देखिनँ मैले, पुरा इन्डियाको गाडीहरू अनि उता दार्जिलिङ सिक्किमको गाडीहरू, त्यता त्यता गाडीहरू मात्रै रहेछ क्या, प्रायः जस्तो चाहिँ इन्डियाबाट आएकोहरू रहेछ। ल अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ? हो त्यहीँ जाँदैछौँ। त्यहाँ यहाँ गएको त्यहाँ गएको भनिराख्नु भन्दा पनि त्यहाँ गएपछि टक्क देखाउँदा चाहिँ ओहो यो ठाउँमा आमा यस्तो दामी ठाउँ, ओ my God wow होइन होला के हो यही ठाउँमा गएको र त्यस्तो क्या। कहाँ ऊपर हेलिकप्टर कराउँदैछ त हौ, के आर्मी क्याम्प हो यो? ए आर्मी क्याम्प यतो रहेछ नि, कस्तो दामी क्या। यो ठाउँलाई चाहिँ यो पिच भन्दा नि अफ रोडले नै बब्बाल देखाउने क्या, किनकि यो सबै योहरू यस्तो यस्तो यस्तोहरू छ नि त, त्यही भएर यहाँ चाहिँ पिचले भन्दा नि अफ रोडले चाहिँ दामी देखाउने क्या बाटोहरू। आम्मा घरहरू पनि कस्तो बवाल बवाल छ यार। अब खासै पेट्रोल पाउने भनेको चाहिँ यस्तोतिर मात्रै रहेछ क्या, त्यहाँ अलि पर चाहिँ पेट्रोल पम्प थियो, तर त्यहाँ चाहिँ पेट्रोल पम्प होइन रहेछ, त्यो के हो भन्दाखेरि त्यो डिजेल पम्प रहेछ, पेट्रोल चाहिँ त्यो बोतल बोतलमा मात्रै पाउँदो रहेछ क्या। कस्तो दामी उयो सुकाएको दाउराहरू क्या घरमाथि, आम्मा हो बर दामी यार बा, नाइस नाइस। यहाँ ऊ आम्मा भोटे कुकुर कस्तो दामी, भोटे नै होइन त्यो, यहाँको लोकल भोटे कुकुर। अनि उयो देखेकै छुइनँ हौ मैले, चौरी गाई क्या, चौरी गाई कि के भन्छ त्यो, यत्रो यत्रो भुत्ला भएको त चौरी गाई चाहिँ कहाँ रहेछ भनेर मलाई त जिन्दगीमा जन्मेदेखि कहिले देखेको छुइनँ नि त, त्यही भएर त्यो चाहिँ हेर्नु मन लागिरहेछ। त्यो हेरेर यसो झिनिनी होइदिउँ न भनेर नि। आम्मा कस्तो दामी हावा, फेरि यस्तो मिठो आउँछ हावा, यस्तो मिठो आउँछ, आम्मा मान्छे यस्तो गलेको छ भने नि फ्रेस बनाइदिन्छ क्या बा। ओभर बवाल हावा चाहिँ बब्बालै आउँछ यार, उपर चिसो कस्तो दामी, मुटु नै चिउ चिउ हुने गरे। आम्मा हेर्नु न हौ भ्यूहरू त बा, देखि त उता धरान फर्किने मन नलाग्ने क्या।
यस्तो दामी छ भ्यू। ल अब चाहिँ साँच्चीकै पर पुगेपछि भेट्नुपर्छ, किनकि लामो भइसक्यो नि त भिडियो होइन त। यस्तो मलाई चाहिँ उयो क्या, यो भिडियो नबनाम भन्छु कि, भिडियो नबनाम भन्छु कि, यो बाटो र यो ठाउँले गर्दाखेरि चाहिँ भिडियो बनाउनु मन लागेको मन लागेको मन लागेको मन लागेको गर्दैछ क्या। म यहाँ भिडियो नबनाइकन जाउँ भन्दैछु, त्यहाँ पुगेपछि मात्रै भिडियो बनाऊँ भनेको मनले थाम्दैन रहेछ क्या, यस्तो दामी बवाल देखेर चाहिँ। अनि त्यही भएर चाहिँ भिडियो बनाउनुको बनाएँ बनाएको बनाएँ बनाएको बनाएँ। अनि यो जाडोले गर्दा चाहिँ मेरो यो ओठ चाहिँ आँटिसकेको छ, पत्र पत्र उकिसकेको छ। कस्तो राम्रो, कस्तो राम्रो। झन् नि बिहान बिहान उठ्नुपर्छ कि यस्तो बवाल हिउँ देखिरहेको हुन्छ, यस्तो बवाल हिउँ देखिरहेको हुन्छ। आम्मा फेरि कस्तो दामी ठाउँ देखेँ क्या। अब फेरि भिडियो उयो गरेर रोक्न आँटेको थिएँ कि, अब फेरि बनाउनु मन लाग्यो। त्यहाँ परको डाँडा हेर्नु त, त्यहाँ परको डाँडा, आम्मामामामा कस्तो नाइस, कस्तो बवाल, वा आम्मा। यस्तो यस्तो ठाउँ देख्नु पाइन्छ, यस्तो यस्तो हेर्नु पाइन्छ। अनि कहाँबाट भिडियो उयो रोक्नु मन लाग्छ त अनि। आम्मा तल गाउँ हेर्नुहोस् त, तल गाउँ कस्तो दामी हो। आम्मामामामा ओभर नाइसहरू, खुसीको केही ठिकानै छैन क्या। म यो ठाउँमा आएँ, म आएँ सपना जस्तो लागिरहेछ र आम्मा साँच्चीकै भनेको। भरे सपना थियो भने यो ठाउँहरू गिद्दी हुन्छ त। कोमामा गइरहेको थिएँ भने म कोमामा जाँदाखेरि चाहिँ यो ठाउँ देखेको थिएँ भने त कस्तो गिद्दी हुन्थ्यो होला है। आम्मा ए कस्तो दामी। ओ ओ ओ ओ ओ कागबेनीदेखि चाहिँ अब यो कागबेनी होइन त यो ठाउँको नाम, यहाँदेखि चाहिँ बाइकले तानेकै छैन क्या। आम्मा हावा चल्यो। हजुर ए हो, यहाँ अलिअलि तानेकै छैन क्या।
अलिक बाँकी नै छ।
ओ कागबेनी टक्कसँगले यिनीहरू चाहिँ सबै यो ठाउँहरू थियो क्या, त्यो खेलाउन हुँदैन त, खेलाउन ठक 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 राखेको जस्तो क्या, कस्तो दामी क्या। हेर्नुहोस् हेर्नुहोस् कि के सफर में गुजर जाते हैं जो मकान। वाह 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 वाह। अहिले चाहिँ हामी यहाँ टक्कसँगले आइसक्यौँ। अनि यहाँ हिँडेर जानुपर्ने रहेछ। यहाँदेखि चाहिँ टक्क बाइकहरू राखेर त्यहाँ माथि घोडामा जानेहरू घोडामा जाँदा नि हुन्छ पैसा तिरेर। अब हामी त जल्दो बल्दो मान्छे, एकदम जेन्जी मान्छे, हामी त हिँड्न सक्छौँ नि त। अनि हिँडेरै हिँडेरै जानुपर्ने हुन्छ। हामी चाहिँ टक्कसँगले मन्दिर दर्शन गर्नुलाई भोकै हिँडेको र आम्मा यस्तो उकुक भएर भोक लागिसक्यो नि, उकुक भएर भोक लागिसक्यो। तर हामी मन्दिर पूजा गर्नु हिँडेको, फेरि खाएर हिँड्यो भने त गिद्दी हुन्छ नि त, पूजा गरेको लागेन भने त होइन। चाहिँ टक्कसँगले हामी यहाँ मन्दिर आइपुग्न आँट्यौँ। अनि यतानिर चाहिँ कस्तो दामी दामीका लुगाहरू सब यो उयोहरू चौरे गाईको क्या, त्यो रुवा रुवा भएको जस्तो हुँदैन। आम्मा त्यो बवाल मूर्तिहरू पनि दामी दामी। अब पर्व फेरि खासै चौरे गाई चाहिँ कहाँ रहेछ भनेर मैले हेर्नु खोजेको। आम्मा देखेकै छुइनँ, देखेकै छुइनँ। न तिर्खा लाग्छ, न तिर्खा लाग्छ, न भोक लाग्छ, केही पनि लाग्दैन त। आम्मामा यो नाइस नाइस ठाउँ देखेर होला क्या, होइन त? भोक लाग्छ तपाईँलाई?
कसलाई हौ?
दाइलाई सोधेको।
किन सोधेको उसलाई चाहिँ?
होइन, मलाई त यो भोक पनि लागेको छैन, तिर्खा पनि लागेको छैन, त्यही भएर नि।
निदाउनुको लागि अगाउनै पर्छ।
पानी खाने? ल हामी चाहिँ मन्दिर आइपुग्न आँटिसक्यौँ। मन्दिर आएपछि देखाउँछु त्यहाँको दृश्य कस्तो छ भनेर। कोसँगले हामी मन्दिर आइपुग्न आँट्यौँ। मन्दिर आउनुभन्दा अगाडि चाहिँ यत्रो लामो भर्याङ चढेर चाहिँ जानुपर्ने हुन्छ नि। ओठको पाप भइसक्यो, ओठको पाप भइसक्यो, ओठ सुकेर यो जाडोले क्या भाग भइसक्यो। आम्मामा।
यस्तो गलिसक्यो, यस्तो गलिसक्यो, यस्तो गलिसक्यो। आम्मामा, फाँकै पुग्यो गलेपछि। दामी गले अनुसार दामी दामी ठाउँ हेर्न पाइँदैछ। सास बढेर बोली नै निक्लिनु छोडिसक्यो अब त। आम्मामा, यस्तो फाँक भयो, यस्तो फाँक भयो गलेर। आम्मा, बल्ल आइपुग्यो कि होइन हौ, आइपुग्यो जस्तो लाग्दैछ। आम्मा, पर गलेर पर गले, सास फेर्नै सकिन्छ। फाँक भयो। यहाँ माथि आउँदा आउँदै चाहिँ अक्सिजनको कमी भयो जस्तो हुँदो रहेछ क्या। सानो सानो भयो त, बोल्नै सकिनँ। ल अझै टक्कसँगले यहाँ पूजासुजा गरेर त्यो पाप साप पखाल्नु पर्ने छ क्या। हुन खास त केही पाप त गरेको छैन मैले, त्यही पनि पाप नलागोस् भनेर चाहिँ पाप पखाल्नुपर्छ। गल्नु हुँदै ओभर फाँके भयो गलेर त। ल अहिले फेरि जो मन्दिर चाहिँ माथि नै जस्तो लाग्दैछ, माथि मेन मन्दिर गएपछि भेट्नुपर्छ। ल सब आउने मान्छेहरू आउँदैछ, आउने मान्छेहरू आउँदैछ, जाने मान्छेहरू जाँदैछ। अनि यहाँ चाहिँ टक्कसँगले मान्छे बोक्ने कार्यक्रम पनि हुन्छ। हिँड्न नसक्नेहरूलाई चाहिँ यसरी बोकेर टक्क मन्दिरसम्म पुगाउने कार्यक्रम हुन्छ। टक्क मुक्तिनाथ आयो, मुक्तिनाथ। आम्मामा, थोरै भिड छैन, थोरै भिड छैन। आम्मामा, देख्न सक्नुहुन्छ टक्कसँगले। ओभर दामी भइरहेछ, ओभर दामी भइरहेछ। आम्मा, यहाँ आइपुग्दाखेरि त त्यो गलेको सलेको त सबै आनन्द भयो जस्तो लाग्यो त हौ। किनकि त्यो धार्मिक स्थलमा आएर होला क्या। यिनीहरू चाहिँ योहरू चाहिँ यिनीहरू चाहिँ सब मैले त्यो रिल्सहरूतिर होइन हो त्यस्तोतिर देखेको थिएँ। अनि टक्कसँगले अहिले चाहिँ पुरै आँखाले रिभिल गर्न पाइयो। आम्मा, कस्तो बल हौ बा। खोइ पाप पखालिदिउँ भनेको पाप पखाल्ने ठाउँै भेटिनँ क्या म त। कहाँ चाहिँ हौ खास चाहिँ त्यस्तो नआउने ठाउँ चाहिँ कहाँ हो दाइ? होइन हौ, त्यस्तो धारै धारा भयो क्या। उता जाउँ, त्यहाँ जाउँ त। ल त्यहाँ गएपछि देखाउँछु ल म। मैले चाहिँ यो धारा खोज्दै थिएँ कहाँ रहेछ भनेर, धारा चाहिँ टक्कसँगले यहाँ रहेछ। अब यहाँबाट चाहिँ टक्कसँगले भिज्दै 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 परसम्म जानुपर्ने हुन्छ। कहाँदेखि? कहाँदेखि? यहीँदेखि हो। लुगा कहाँ राख्नु? लुगा सुरुमा चाहिँ लुगा पखाल्नु पर्ने हुन्छ। ल
ल केटाहरू यहाँ कुद्नु आँटेको छ है, केटाहरू कुद्नु आँटेको छ, एकदम रेडी छ केटाहरू। ल ठिक छ, ल ठिक छ, ठिक छ। जाडो भयो, जाडो भयो,
कस्तो चिसो, खासै पाप त गरेको थिइनँ, अब धेरै खाएर पाप हुन्छ भनेर मात्रै मैले गरेको। आम्मा
ठिक छ, ठिक छ, गुड। ल
आम्मामामामामामा, ओभर दामी भयो।
के भयो?
पापै हट्यो जस्तो भयो मलाई त। आम्मा त अबदेखि त धेरै खानु मन लागेन मलाई त, धेरै चटक चटक खान्छु अब। दामी मोज मोज हुँदैछ आम्मा, जिन्दगीमा नसोचेको नसोचेको ठाउँ आइपुग्यो, एकदम रमाइलो खुसी लाग्दैछ। अहिले चाहिँ हामीले त्यहाँ उयो त्यो धारा मात्रै गरेको थियौँ, अझ त्यहाँ मात्रै गरे चाहिँ नहुने रहेछ क्या, यहाँ पनि गर्नुपर्ने, यहाँ पनि गर्नुपर्ने, ती तिनचोटि चाहिँ यसरी डुब्नु पर्ने रहेछ, अनि बल्ल हुने रहेछ।
उल्टी जाऊँ, उल्टी जाऊँ है, उल्टी जाऊँ है, एकछिन ल।
जिन्नी नि भयो त हौ। सक्दिनँ रहेछु म त। आम्मै। बा, कस्तो हात खुट्टै यी काँडा काँडा आयो त बा, हेर्नु त। यी।
ठिक छ?
काँडा काँडा आयो।
ठिक छैन। ठिक छैन?
अब उहाँ गएर पखालिनु भन्दैछ, पखालेको पखालेको अब चल्दैन यतिकै।
ओए, पखालिनु।
नपखालिनु भयो, घरमा गएर नुहाउने अब।
भोलि नै लडबडियो त हौ।
आमामा। ओपरै जाडो छ नि त नि, ओपरै जाडो क्या, यस्तो जाडो, यस्तो डुबेको त त्यहीँ आइस हुन्छ जस्तो लागेको नि एकछिन त। आम्मा। अब यहाँ पखालिनु पर्ने अरे, अब नपखालिने सकिँदैन। अब पाप जति सबै मेटी त हाल्यो, अब त्यो त्यहाँ नुहाएर त के गर्नु, अब एकैचोटि धरान गएर मात्रै नुहाउनुपर्छ। यस्तो चिसो छ, यस्तो चिसो छ अनि कसरी नुहाउनु सक्नु? अँ दा, झन्डै मरेँ नि म त त्यहाँ त आइस भएर। बा, ओभरै जाडो हो, हाँ? अहिले चाहिँ फाइनली हामी नुहाइ धुवाइ गरेर त्यहाँ पाप साप पखालेर यहाँ बुद्ध भगवान्को मूर्ति भएको ठाउँमा आएको छौँ। आम्मा, यस्तो जाडो पानी थियो, यस्तो जाडो पानी थियो, कान सान टाउको साउको सबै सुन्न भइरहेको छ क्या। ओभर चिसो भएर त्यो आइसले यस्तो ट्याक्क हुन्छ नि, त्यस्तै भइरहेको छ टाउकोहरू त। आम्मा। मन्दिर चाहिँ त्यहाँ छ है, सट्ट हेर्नुहोस्। आम्मा, कस्तो बवाल, कस्तो बवाल।